सञ्चालन गरिरहनुहुने हाम्रो चेलीलाई र यो हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको भेटघाट कार्यक्रममा उपस्थित हुनुहुने सबैजनालाई हार्दिक स्वागत गर्दै हाम्रो चाहिँ सभाका अध्यक्षज्यूलाई सम्मान गर्न चाहन्छु। मञ्चमा आसीन अन्य मैले मान्नुपर्ने उमेरले, अनुभवले, ज्ञानले, सिपले, हरेक कुराले मभन्दा अग्रज, मेरा अग्रज दाजुहरू, मेरो समकालीन साथै मभन्दा साना उमेरकाहरू पनि यता आउनुभएको छ, धरानबाट आएको कारणले गर्दा उहाँहरू सबैजना र उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, अहिले जेनजी पनि भन्नुपर्छ है, सबैजनालाई, साथै पत्रकार मित्रहरू थुप्रैजना पत्रकारहरू अब यसले के बोल्छ के भन्दो रहेछ भनेर चाहिँ एउटा बडो खुल्दुलीका साथ, जिज्ञासाका साथ पाल्नुहुने हाम्रा आदरणीय पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई एकमुष्ट अभिवादन छ। जय श्रमदान, नमस्कार। धेरै कुराहरू छन्, त्यसले गर्दाखेरि अलिकति मै नै बोलौँ कि जस्तो लागेर मैले पूर्व वक्ताहरूले पनि छोटो बोल्नुभयो कि क्या हो है, माफी चाहन्छु। र अरू पनि वक्ताहरू थुप्रै बोल्छु भन्दै हुनुहुन्छ, अलिक मैले नै अलिकति हस्तक्षेप गरे जस्तो भयो, किनभने आउँदाखेरि मेरै गल्ती भयो। फेरि अब नगरको प्रमुख होइन, त्यहाँ अब हिँड्ने बेलामा सेवाग्राही आउनुभयो, ढिलो भयो, 2 बजी आइपुग्नु पर्ने 3 बजी आइयो क्या, 2:30तिर आइयो, समय नभएको कारण। सबैभन्दा पहिला चाहिँ मैले पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू समाजको आँखा, समाजको ज्योति, पत्रकार मित्रहरूलाई समाजको प्रकाश बनेर, समाजको आँखा बनेर होइन, तपाईँहरू सधैँभरि साथ सहयोग गरिरहनुभयो। तपाईँहरूले अलिक धेरै इको भयो होला, अलिक धेरै इको हो है, त्यो त गीत गाउने बेला चाहिन्छ, स्वर नराम्रो भएकोले कभर गर्छ नि त इको। पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ धरानबाट पनि आउनुभएको छ, इटहरीबाट पनि हुनुहुन्छ, साथै अन्य ठाउँबाट पनि हुनुहुन्छ होला। तपाईँहरूको सधैँभरि क्यामेरा निष्पक्ष ढङ्गबाट चलिरहोस्। हामी हाम्रो श्रम संस्कृति पार्टीमा थुप्रै किसिमका सङ्गठनहरू बनाउँछौँ, तर पत्रकारको बनाउँदैनौँ। किनभने यदि मैले पत्रकारलाई सङ्गठित गर्न थालेँ भने भोलि त्यो हाम्रो पार्टीमा आएको पत्रकारले हाम्रो चाहिँ गुणगान गाउँछ, अरूको चाहिँ तपाईँको के भन्छ विरोध मात्रै गर्छ। त्यो खालको पत्रकारिताबाट पीडित मान्छे पनि हो है। मैले मेयर भएर के के काम गरेँ होइन, त्यो कुराहरू कहिल्यै पनि नदेखाउने, तर काम गर्ने मान्छेको मिस्टेक पनि हुन्छ नि, हुँदैन? हुन्छ नि होइन। धान पिस्दाखेरि पनि भुस आउँछ, कहिले चामलको कनिका हुन्छ, त्यो सामान्य कुराहरूलाई चाहिँ ठुलो गरेर हाइलाइट गरेकै गर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि म यहाँलाई जानकारी गराउन चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टी फरक बन्छ, यो अर्थमा पनि फरक बन्छौँ। हामी पत्रकारको सङ्गठन बनाउँदैनौँ, हामी कर्मचारीको सङ्गठन बनाउँदैनौँ। कर्मचारी पनि पार्टीको भइदियो भने के गर्दो रहेछ भन्दाखेरि उसको पार्टी हो भयो भने मान्छे आयो भने राम्रो सहयोग गर्ने, अरू विपक्षी आयो अथवा स्वतन्त्र आयो भने असहयोग गर्ने भन्ने हुँदो रहेछ है। त्यसो भएको कारणले गर्दाखेरि कर्मचारीको पनि हामी बनाउँदैनौँ र शिक्षकको पनि हामी सङ्गठन बनाउँदैनौँ। शिक्षकलाई पनि हामीले राजनीतिमा ल्याइसकेपछि चाहिँ ऊ पढाउँदैन रहेछ है, अनेक परीको राजनीति गर्दै बस्दो रहेछ। त्यसले गर्दाखेरि यो तिनवटा सङ्गठन हाम्रो बन्दैन। यहाँहरू सबैजनालाई मैले यो जानकारी गराउन चाहेँ र पत्रकारज्यूहरूलाई पुनः एकचोटि होइन हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले भने तपाईँहरू समाजको वकिल नबन्नुहोस्, तपाईँहरू समाजको न्यायाधीश पनि नबन्नुहोस्। अहिले चाहिँ के छ भने मिडिया ट्रायलको जमाना छ, पत्रकारले यस्तो भनिदिने अनि यस्तो यस्तो भनेर त्यही स्थापित गरिदिने। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि पत्रकारले होला। मेरो हार्दिक अनुरोध छ मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपालभरिको पत्रकार, संसारैभरिको पत्रकारलाई पनि म त्यो भन्न चाहन्छु, हामी निष्पक्ष बन्नुपर्छ। अब संयुक्त भूतपूर्व सैनिकको भवनमा हामी छौँ, होइन? If I'm not wrong, त्यो भन्छ होला यो भवनलाई। यो भवनमा पहिला पनि हामी आएको थियौँ, अत्यन्तै राम्रो भवन बनाउनु भएको छ। यहाँहरूको एकता देखिन्छ यसमा। संयुक्त भूपू सैनिक भन्ने बित्तिकै यहाँ मैले के के बुझेँ भन्दाखेरि भारतीय भूतपूर्व सैनिकहरू, बेलायती भूतपूर्व सैनिकहरू, सिङ्गापुर पुलिसका भूतपूर्व दाजुभाइ दिदीबहिनीहरू, नेपाल प्रहरी, नेपाल सेना समेतको तपाईँको चाहिँ लगानीमा बनेको यो तपाईँहरूको भवन आफैमा तपाईँहरू बिचमा ठुलो एउटा एकता छ, मजबुत एकता छ भन्ने कुराको प्रमाण हो। हार्दिक धन्यवाद दिन चाहन्छु यसको अगुवाई गर्नुहुने, कन्सेप्ट ल्याउनुहुने सम्पूर्ण अग्रज दाजुहरूलाई, सहयोग गर्नुहुने समकालीन र भाइहरूलाई सधैँभरि यसरी नै एकजुट भएर बस्नु होला, म त्यो भन्न चाहन्छु। अब यो श्रम संस्कृतिको महत्त्वको बारेमा हामीले केही बुझ्नु जरुरी छ। यो श्रम संस्कृति के हो, के हो यो श्रम संस्कृति? यसको बारेमा थुप्रो बहस निक्लिन्छ। सरल भाषामा मैले भन्नुपर्दाखेरि, किनभने यो सम्पूर्ण विचारको प्रतिपादक स्वयं आफै अभियान भएर अगाडि हिँडेर अगुवाई गर्ने व्यक्ति भएको नाताले मैले चाहिँ के भन्न चाहन्छु यहाँनिर भन्दाखेरि, हुन त आफ्नो आफ्नो विषयबाट, आफ्नो आफ्नो तरिकाबाट आफ्नो व्याख्या विश्लेषण गर्न सकिन्छ, तर यो श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति हो। यस्तो संस्कृति जुन संस्कृतिले विभेद गर्दैन, श्रमले विभेद गर्दैन। तपाईँ मकै रोप्नुहुन्छ भने त्यहाँबाट धान उम्रिँदैन, मकै नै उम्रिन्छ। तपाईँले धान रोप्नुहुन्छ भने त्यहाँबाट कोदो फल्दैन, त्यहाँबाट धान नै तपाईँको चाहिँ के अरे उम्रिन्छ, फुल्छ, फल्छ। त्यस्तो संस्कृति जुन संस्कृतिले सबै जातिलाई जोड्न सक्छ। यहाँ हाम्रो जात विशेषको कुरा, धर्म विशेषको कुरा गर्दा हाम्रो फरक फरक संस्कृति छ। उदाहरणका लागि नेवारहरू लाखे नाच्छन्, राईहरू साकेला नाच्छन्, है, लिम्बूहरूले चासो तङ्ना मनाउँछ, है। हाम्रो विभिन्न खालका चाहिँ तपाईँको संस्कृति छ, त्यो चाहिँ हाम्रो जात विशेषको संस्कृति, त्यसलाई पनि बचाइराख्नुपर्छ। तर हामी माझमा एउटा साझा संस्कृतिको खाँचो छ, त्यो भनेको चाहिँ श्रमको संस्कृति। त्यो श्रम संस्कृति तपाईँ हाम्रो साझा संस्कृति हो। र अर्को अर्थमा भन्नुपर्दाखेरि श्रम संस्कृति भनेको चाहिँ काम गर्ने संस्कृति। श्रम अभियान मात्रै भन्दा हुन्थ्यो नि त, श्रम अभियान मात्रै भन्दा हुन्थ्यो। किन हामीले अभियान भनेनौँ, संस्कृति भन्यौँ भन्दाखेरि अभियान चाहिँ एक पुस्ते हो। म बाँचिन्जेल मैले अभियान चलाउँछु, ठिक छ, मलाई एकदम मन पराउने समर्थक छ भने केही चलाउँछ, त्यस पछाडि त्यो अभियान सकिएर जान्छ, व्यक्तिसँगै सकिएर जान्छ, समयसँगै सकिएर जान्छ। तर संस्कृति भन्ने कुरा चाहिँ कहिले पनि सकिएर मरेर जाँदैन, होइन? लिम्बू समुदायको कुरा गरौँ, उहाँहरूले चासो तङनाम कहिलेदेखि मनाउनु भएको? त्यसको इतिहास हेर्ने भने हजार हजार वर्ष पहिलादेखि छ, प्रत्येक साल मनाउँछ, है। मान्छे मरेर जान्छन् तर संस्कृति मरेर जाँदैन। त्यसले गर्दाखेरि हाम्रो जस्तो अल्छी देशमा, हामी त अल्छी छौँ, है, हाम्रो जस्तो तपाईँको चाहिँ अल्छी अल्छी गफ गरेर खानुपर्छ, गफ गर्ने मान्छे ठुलो हो, कति जान्ने राम्रो है, 5 घन्टा भाषण गर्यो, सबै जानेको त्यो चाहिँ ठुलो मान्छे। गफ गरेर खायो भने त्यो चाहिँ एकदम राम्रो, तर काम गरेर खायो, शारीरिक श्रम गरेर खायो भने त्यो चाहिँ गरे किसान चाहिँ फोहोर भन्नेहरू पनि छ नि अहिले हाम्रो नेताहरू, होइन? थाहा त छ होला, भन्दिनँ नाम चाहिँ, है। श्रम गर्ने मान्छेलाई चाहिँ फोहोर। अब त्यत्रो तपाईँको छैन नाम चलेको, देशमा नाम चलेको मान्छेले त त्यो भनिरहेछ भने साधारण मान्छेले त त्यसरी नै भन्ने भयो, है। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने मनोविज्ञानलाई स्थापित गर्नका लागि संस्कृतिको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर हामीले श्रम संस्कृतिको अभियान चलाइरहेका छौँ। म यहाँलाई यो कुरा जानकारी गराउन चाहन्छु र यो काम गर्ने संस्कृति हो जसले गफ गरेर खा भन्दैन, काम गरेर खा भन्छ।
र यो किन आवश्यक छ भन्दाखेरि हामीले गफ गरेर खायौँ भने हामी ठग बन्दो रहेछ। गफ मात्रै गऱ्यौँ भने ठग्नु मन लाग्छ क्या। अनि ठग मान्छेले जागिर खायो भने ऊ कामचोर बन्छ, घुसखोर बन्छ, भ्रष्ट पनि बन्छ। ठग मान्छे त भ्रष्ट बन्ने हो नि। अनि भ्रष्ट मान्छेले नै तपाईँको अलिक ठुलो बढ्दै गइसकेपछि यो अपराधको लेभल भने जस्तो तपाईँको चाहिँ नि त्यसैले देश बेच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउनका लागि पनि यो श्रम संस्कृति खाँचो छ। अब यो श्रम संस्कृति फैलाउनका लागि सबै मान्छे जोडिन जरुरी छ। राजनीतिभन्दा हामी परम्परागत राजनीतिभन्दा माथि उठेर श्रम संस्कृतिलाई बुझ्न जरुरी छ। तपाईँले अहिले म त एमालेको हो, म त कङ्ग्रेसको हो भन्नु थाल्नुभयो भने बुझ्नु सक्नुहुन्न, यो विषय बुझ्नु सक्नुहुन्न है। यो भनेको हाम्रो समाजको मनोविज्ञानलाई परिवर्तन गर्ने हो। सामाजिक रूपान्तरण, मनोविज्ञान, वैज्ञानिक रूपान्तरण र आर्थिक रूपान्तरण हुँदै हुँदै यो देशलाई होइन तपाईँको चाहिँ गरिबीदेखि समृद्धितर्फ लाने अभियान हो, यो चानचुने अभियान हो। समय लाग्छ यसको लागि, तर तपाईँ हामीले गर्दाखेरि सम्भव छ। हामीले काम नगरेर काम गर्ने चलन नभएको कारणले गर्दा आज चामल मात्रै कति करोडको कति अर्बको भित्राएर खानुपर्ने स्थिति छ, प्याज भित्राएर खानुपर्ने स्थिति छ, लसुन भित्राएर खानुपर्ने स्थिति छ, खोर्सानी भित्राएर खानुपर्ने स्थिति छ, लत्ता कपडा तपाईँको चाहिँ भित्राएर विदेशबाट चाहिँ ल्याएर लगाउनु पर्ने स्थिति छ।